ए मेरो औँठी चोर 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 चोर।
ओ चोर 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 भाग्यो चोर। ओ
चोर चोर लौने चोर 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 लौने चोर चोर चोर।
कहाँबाट आएको चोर रहेछ यसलाई? औँठी निकालेपछि मलाई छोडिदिनु नत्रलाई पुलिस केस गरेर चौकी पठाउने यसलाई।
नछोड्ने,
अझै आँ गर्छस्? अझै
निकाल निकाल निकाल, यता छ होला, निकाल।
कता छ? यहाँ भन्छ त, यहाँ पख है पख।
खोले खोले, च्यात च्यात।
ए औँठी त रहेछ त।
ए
के गर्ने यिनीहरूले त? गाउँमा आएर पानी खाने न्युले चाहिँ औषधि लिएर हिँड्ने। अझै च्यात्दै अझै।
यही होइन मेरो औँठी चोरिदिएको।
हो, यस्ता चोरलाई कालो मोसो डलेर पुलिसका लानुपर्छ। चोरलाई
हो लाने हो, कालो मोसो दल्नु नै पर्छ।
कालो मोसो डलेर पठाइदिने हो, यस्तालाई कहाँ छोड्ने, कालो मोसो डल्ने। ल ल जा।
आइन्दादेखि यो गाउँमा देखिने होइन।
ओहो, यत्रो पैसा होइन, यसरी बस्दा माग्ने सोचेर पैसा दिएछन्। पैसा त यसरी पो कमाइँदो रहेछ।
ए बुढी, बुढी कता गइछ?
तँ क्या आयो जस्तो लाग्यो, कता गयो त?
म यहीँ छु।
अबि ठगेर भनेको त भूत भूत।
खै भूत, खै भूत, खै भूत, खै भूत, भूत, खै। खै भूत, खै भूत। म तिम्रै बुढा माने हो क्या? म तिम्रै बुढा माने हो, मलाई चिनेनौ? खै भूत कहाँ छ खै?
होइन यो हालत के गरेर हिँडेको? अर्काको सातो जाने गरी। होइन यो हालत कसले गरायो यस्तो?
होइन के भन्छ, यो मेरो लुगा मात्र च्यातिएको त हो नि।
पख, म तिमीलाई ऐना ल्याउँछु, तिम्रो अनुहार देखाउनु। पख लुगा। हेर ऐना।
ओहो, यस्तो बवाल देखिँदो रहेछ पो, आफ्नै बुढीले पनि नचिन्दो रहेछ त।
कालो मोसो दल्नु नै पर्छ।
ए बुढा कता हराएको?
कता हराउनु नि, तिम्रै अगाडि त छु नि।
ल भयो। अनि यो कसरी भयो त?
सबै कुरा भन्यो भने बुढीले मार्छ। अहँ, भन्नु हुँदैन।
सुन, बाटोमा आउँदै थिएँ, बाटोमा आउँदा यसो बयरको झाडी देखेँ, त्यहाँभित्र यसो हेरेको त एउटा यत्रो झोला देखेँ। त्यो झोलामा के रहेछ भनेर गएँ, गएर छिर्दा त अब राम्रै छिरेँ, निस्किने बेलामा सबै काँडै काँडाले तान्यो, सबै कपडाभरि तान्यो। तानेर अनि बल गरेर यसरी यसरी गरेर बल गर्दाखेरि घ्वाप्पै कपडै च्यातिने गरी भुइँमा लडेँ,
ल ठिक छ, लुगा त काँडाले फाट्यो, तर यो अनुहारमा कालो कसरी लायो?
लौ मार्यो, अब पर्यो फसा।
झ्याप्पै लडेँ। लडेपछि त्यहाँ भुइँमा कोइलै कोइला थियो। अब मैले त कपडा मात्रै च्यातियो होला भने, आखिर रहेछ अनुहारमा पनि यस्तो भएर रहेछ, मलाई के थाहा भयो र।
हेर यहाँ कालो।
आइया ओहो आइया नछो न, कस्तो दुखिरहेछ, पैसा कमाउन कहाँ सुख रहेछ र। इ लौ त्यही झ्याङभित्र झोला रहेछ, झोलामा यत्रो पैसा थियो। लौ
पैसा कमाउन सजिलो छ भन्ठानेको, यो पनि कसको पैसा हो? कसको पैसा होला? जाऊ त्यही झाडीमा छोडेर आऊ। मान्छेले थाहा पायो भने पछि गाउँभरि नराम्रो हल्ला होला। ए बुढा, कता हो भनेको? जाऊ न आउन, म कपडा लिएर आइदिन्छु अनि खाना खाने।
ल ल कपडा ल्याउनु त, म नुहाउनु जान्छु। खै ल्याऊ कपडा।
ए बुढो, भात खान आऊ। ल यसमा बस।
भात पनि यस्तो सुक्खा, दाल पकाएको छैनौ?
छैन दाल साल। यो भात केलाई छोडेको नि कुकुरलाई जस्तो?
तिमीलाई राखेँ नि,
म कुकुनी हो र?
थाहा रहेछ त,
अझै मलाई नै कुकुनी भन्दा रहेछन्।
राखेको त कुकुरलाई जो हो, मैले तिमीलाई ठट्टा गरेको नि। बुढोको जुठो खायो भने माया बढ्छ अरे क्या।
अँ बढ्छ जुठो भात खाएर माया। माया बढ्न त मन ठुलो हुनुपर्छ, मन सफा हुनुपर्छ।
ए हो, मन ठुलो हुनुपर्छ, मेरोमा त ठुलो छ नि, तिमी जस्तो त 4-5 जना अट्छ।
चार पाँचजना पाल्न त सक्नु पर्यो नि। म एक्लैलाई पाल्न त धौधौ छ, अझै चार पाँचजना रे।
हो, त्यही भएर मैले नल्याएको नि।
हेर हेर हेर, अझै नल्याएको भन्न लाज पनि छैन।
भन्न पनि के को लाज, ल्याउन पो भएन र।
ल्याए पनि के भयो र मलाई? खाना लाउनु दिने तिमीले हो, पछि दाँतबाट पैसा आउँदा बल्ल थाहा पाउँछौ।
यही एउटा हुँदा त यहाँका बाल सबै झरिसके। 4-5 जना हुन्थ्यो भने त मेरो शरीरमै केही रहन्थेन होला नि। ल ल यति चाँडै ठुसिहाल्नु पर्दैन, घरमै यति राम्री बुढी हुँदा हुँदै मैले अर्को बिहा गरौँला त। अरू काममा छट्टु भए पनि यो काममा त छट्टु छैन नि।
अँ भयो, हात सुकेर सिद्रा चाहिँ भइसक्यो। ल हात उठा। हात पनि नसुक्दै कता जानु लाग्यो नि फेरि?
कता जानु नि, गाउँतिर जानु लागेको।
अङ्कल आन्टी, अलिकति केही खानेकुरा दिनु न, 2 दिनदेखि हामी भोकै छौँ के।
उता मागेर खानु, तिमीलाई लाज लाग्दैन? यत्रो हात खुट्टा हुँदैन जा ल
बुढा, 2 दिनदेखि यिनीहरू भोकै रहेछन्, दिम भयो।
दिने र
दिम भयो। लौ लौ।
ल ल ल ल।
दाइ, हामीलाई पनि पैसा कमाउने आइडिया सिकाउनु न। दाइ दाइ, हामीलाई के सिकाउनु न दाइ दाइ दाइ। होइन दाइ, सिकाउनु न, सिकाउनु दाइ।
यिनीहरूलाई काम लगाए बापत कमिसन पाइन्छ। काम लगा माने काम।
ओए केटा पक यहीँ जा।
हजुर दाइ भन्नुहोस्।
हेर केटा, म तिमीहरूलाई पैसा कमाउने तरिका सिकाउँछु अनि कुन ठाउँमा अलिक बढी पैसा झर्छ त्यो पनि देखाउँछु, बुझिस्?
के दाइ भन्नुहोस्।
अनि सुन, मलाई तिमीहरूले कमाएको पैसाको कमिसन चाहिन्छ, बुझिस्?
हुन्छ दाइ, पक्का भयो। हुन्छ दाइ।
साँझ है थाहा छ नि कति आउँछ त्यो लिएर आउनु है।
ए बहिनी, बारीमा व्यस्तै?
ए दिदी पो, पानी परेको थियो, यसो झार गर्दै।
ए हो, अघि गर्नेलाई त काम जति पनि आफू पर्यो एक्लो, कोही जड्या अब गाउँतिर डुल्दा ठिकै ह, ढलेको सिङ्को उठाउँदैन।
छोरा मान्छे गर्नेले गरेकै छन्, डुलेर पनि खाएकै छन्।
सुन न बहिनी, हाम्रो मानेलाई यतै कतै गएको देखेको छौ कि भनेर नि।
नाइ भाइ दिदी, देखिनँ नि, म त आफ्नै धुनमा।
यो ट्वाकेलाई त साँझ घर आओस् न। हुन्छ त बहिनी, त्यसो भए म जान्छु है।
हुन्छ दिदी।
ओइ त मभन्दा पहिला आइस। कति कमाइस्?
कति कमाउने अरे? 15-20 रुपियाँ मात्रै। आज कमायो भनेको यति हो, यति छ।
ए लाउरे बा, ढोक गरे।
भाग्यमा नि नानी, कहिले पनि यसरी नआउने, कताबाट आयो?
खासै काम त थिएन बा, हाम्रो माने यो बाटो कतै गएको थियो कि भनेर सोध्नलाई।
खै नानी, देखेन मैले त। अँ साँच्चै, बरु त्यो मानेले काम धन्दा के गर्दैछ?
काम धन्दाको के कुरा गर्नु लाउरे बा, केही गरेको देखिँदैन। तर
तर के नानी?
सुन्नु न लाउरे बा, मलाई नि अचम्म लाग्यो। त्यस्तै हिजो अस्तिबाट दिनको 850 लौ मेरो कमाइ भनेर दिन थालेको छ। फेरि 5, 10, 20 को नोट मात्रै थियो। फेरि के काम गर्दैछु भनेर पनि भन्दैनन्। तँलाई पैसा भए भइगयो नि भन्छन्।
यता सुन नानी, आज पनि के कति पैसा ल्याउँछ अनि कामको बारेमा भन्छ कि भन्दैन? यदि सोद्धा पनि भन्दैन भने खोज तलास गरौँला, हुन र नानी?
हस् हुन्छ बुवा, आज नि सोधौँला। हस् बा, म गएँ है।
हस् हस् हुन्छ नानी।
अरे भाउजू, कहाँ पुगेर आउनुभयो?
ए नरे बाबु, म माथि लाउरे बाका पुगेर आएँ कि।
के कामले पुग्नु भएको थियो र भाउजू?
खै के भन्नु, नभन्नु भने मनमा राख्न सकिँदैन।
कुरो के हो र भाउजू, भन्नुहोस् न।
सुन्नुहोस् न, त्यही भएर मलाई शङ्का लाग्छ कि।
शङ्का डर नमान्नु भाउजू, त्यसको लागि म सक्दो सहयोग गर्नेछु। ल भाउजू, म अहिले लाग्छु।
हस् हस् हुन्छ बाबु।
पाएर बाटोको छेउमा लडिरहेको रहेछ। आखिर मान्छेको जिन्दगी भएर पनि यस्तो रहेछ यो संसारमा। मैले यो देख्न सक्दिनँ।
लाउरे बा,
ए नानी तिमी?
लाउरे बा, आज पनि मानेले अस्तिको भन्दा 155 बढी ल्याएछ।
ए हो र नानी, हिजो मानेले ल्याएको पैसा कस्तो थियो?
त्यस्तै हिजो अस्ति ल्याए जस्तै थियो बा।
त्यसो हो भने मानेको चालामा निको छैन है नानी। सुन नानी।
ल ल हस् बुवा, म जान्छु है।
म आउँदैछु। ल ल, ओइ पैसा राम्रोसँग कमाएछस् नि होइन?
अँ कमाउँछु त।
अलि मान्छेहरू आउँदाखेरि अलि कराउने बोल्ने गर, होइन भने फेरि नोकरीबाट निकालिदिन्छु नि, बुझिस्?
ल हुन्छ हुन्छ, ल हुन्छ हुन्छ दाइ, हुन्छ दाइ। दिदी दिदी पैसा दिनु न दिदी, आन्टी आन्टी पैसा दिनु न।
खोइ तेरो यसमा त पैसै छैन, तैँले लुकाइस् के हो?
दाइ, मान्छे त हिँड्छन् तर पैसै दिँदैनन्।
अलि राम्रोसँग गर्ने, नत्र फेरि नोकरीबाट निकालिदिन्छु मैले, बुझिस्?
हेलो, अँ भन।
हेलो दिदी, तपाईँको बुढो त कसैले देख्ला कि झै गरेर फटाफट गएको छ, कुरो के हो?
ए कुरो अहिले पछि बुझाउली, तँ कुन बाटो गयो हेर हेर हेर। अँ ल ल ल, अहिले म हतार छ, ल ल राख राख।
ल ल हस् हस् दिदी, ल ल हस् हस्।
हेलो हजुर भाउजू भन्नुहोस्, के कामले फोन गर्नुभयो?
सुन्नुहोस् न, मेरो बुढो।
हस् हस् हुन्छ हुन्छ हुन्छ।
नानी।
हेलो लाउरे बा।
ए हो र, ए ल ल हिँडेँ म पनि।
ओहो लाउरे बा।
हो नि, म त्यो मानेको पछि पछि हिँडेको, कहाँ गायब भयो कहाँ गायब भयो।
ए हो र लाउरे बा?
हो त,
म पनि उनलाई खोज्दै हिँडिरहेको छु त।
ए त्यही त भनेको, मसान चाहिँ गायब भयो, कता गयो कता गयो।
लाउरे बा त्यही होइन भर्खर गएको। ए त्यहाँ गएर बसेर माग्ने काम पो गरेको रहेछ।
हो त, यसको आइडिया यस्तो पो रहेछ है।
त्यसले नगर्नु थियो गरिहाल्यो, त्यस्तो बिखाइ गर्ने।
कमला नानी।
भाउजू।
ए आउनुभयो? कुरो के रहेछ लाउरे बा? नरे बाबु।
के हुनु नि, मानेले त गलत गरेर रहेछ नि। लाउरे बा भन्नुहोस्।
हेर नानी, मानेले त उहाँ गएर।
हे भगवान, मैले के सुन्न परेको होला?
आत्तिहाल्नु पर्दैन नानी।
हो भाउजू, नआत्तिनुहोस्, बुवा र म छँदैछौँ, हामी दुईजना मिलेर सम्झाइहाल्छौँ नि।
गाउँलेले थाहा पायो भने त बेइज्जती हुन्छ, अझ माइततिर थाहा पायो भने त के गर्ने होला?
केही छैन भाउजू, चिन्ता नगर्नुहोस्, हामी दुईजना मिलेर सम्झाइहाल्छौँ नि।
हो नानी, भोलि माने निस्किने बित्तिकै हामीलाई फोन गर, हामी पनि निस्किहाल्छौँ है।
ल भाउजू हामी गयौँ है।
ल हामी जान्छौँ है।
ल पैसा। के को आँखा पल्टाएर हेरेको नि, खाला जस्तै गरेर।
त टकेलाई त खाला होइन अब खै।
पक्नु पक्नु दिदी पक्नु, यसरी नहान्नुहोस्, बुढाको आयु घट्छ रे, बुढापाकाले भन्ने गर्छन्।
यसलाई त म त सम्झी सम्झी रिस उठ्छ, यसलाई त छोड्दैन क्या म त।
ए हुन्न हुन्न हुन्न, ए होइन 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 भाउजू, यसरी हान्नुहुन्न। मुख जति चलाए पनि हात हतियार यसरी चलाउनु हुन्न भाउजू।
हो नानी, ख्याल ख्याल गर्दा स्याल पनि पल्टिन सक्छ, ज्यान पनि जान सक्छ।
हो दिदी, यस्तो गर्दा कति मान्छेको ज्यान पनि गएको छ।
हेर माने बाबु, तिमीले छलकपट गर्ने बानी छोडिदेऊ।
म यो घरमा बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म माइत हिँडेँ।
माइत जान्छु रे, माइत गएर के भन्नुहुन्छ? बुढासँग झगडा गरेर आएको भन्नुहुन्छ?
हो भाउजू, माइत जाने कुरा नगर्नुहोस्, मानेलाई हामी सम्झाउँछौँ।
म यो घरमा बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म माइत हिँडेँ।
आउनुहोस् दिदी।
हेर माने, अबदेखि तिमीले ढाँटछल गर्ने बानी छोड्नु पर्यो, नत्र भने सधैँ यस्तै झगडा भइराख्छ।
हेर माने दाइ, तिमी फेरि यस्तै गर्यौ भने भाउजूलाई माइत अनि तिमीलाई जेलमा पठाउँछौ नि फेरि।
हो माने दाई, आज हामीले गर्दा दिदीलाई माइत जानुबाट रोकेका छौँ।
हेर माने, अर्को पटक यस्तो हरकत गर्यौ भने तिमीलाई हामी छेक्न आउने छैनौँ, बुझ्यौ?
अब तपाईँहरूले यत्रो सम्झाएपछि मैले फेरि यस्तो काम गरौँला त?
हेर माने दाइ, तिमीले यति मात्र भनेर कहाँ सुख पाउँछौ? भाउजूसँग माफी माग्नुपर्छ।
माफी त्यसै मागेर कहाँ हुन्छ र, उठबस गरेर माग्नुपर्छ। होइन र बाबु?
ल कमली, अब माफ गर। अबदेखि मैले यस्तो गलत काम कहिले पनि गर्दिनँ क्या।
उठबस गर्नुपर्छ पहिला।
ल ल, माफ गर कमली। होला अरू बा, म अब कसम खाएर भन्छु, म अब कहिले पनि यस्तो गलत काम गर्दिनँ। अब पञ्चे बाजामा जस्तो उठ बस गरेर नाच भने नाच्छु। उठ बस।